हेलो एभ्रिवान, हामी चाहिँ दक्षिणेश्वर टेम्पलको दर्शनको लागि लाग्यौँ है। त्यो परबाट चाहिँ देख्नेहरू पुरा हुन्छ हो। यहाँबाट चाहिँ दक्षिणेश्वर टेम्पलको एन्ट्रेन्स छ। आमा चाहिँ एन्ट्री भइसक्नु भएको छ है। अन्त यसरी चाहिँ म नजारा देखाउँदै देखाउँदै लानेछु तपाईँहरूलाई है। यस्तो छ, चाहिँ घाम पुरा छ आमा, डर लागिरहेको छ। अब भित्र चाहिँ लामो लाइन हुन्छ हो साथीहरू। यता भित्र चाहिँ फोन पनि अलाउ छैन, केही पनि अलाउ छैन भित्र चाहिँ। आमालाई चाहिँ कसरी उभ्याउनु पर्ने, छाता पनि ल्याएन है आमा, सक्नुहुन्छ होला हौ, भगवान्ले आशीर्वाद दिनुभयो भने त। मेन मन्दिर चाहिँ उयो हो, ऊ हो साथीहरू, त्यहाँ पुग्नुपर्ने ऊ यहाँभित्र हो, तर लाइनबाट जानुपर्छ, कुदेर यता र उता कुदाउँछ नि।
त्यहाँ पुग्नु पर्यो।
यस्तो छ है, यस्तो छ है साथीहरू है। दक्षिणेश्वरको दर्शन गर्नुको लागि यो लामो हिँडेको हिँडेको गर्नुपर्छ हो। बाटोमा चाहिँ यसरी फुल प्रसाद, त्यो देवी उयसलाई लगिदिने सिन्दुर टिका बाईँहरू पाउँछ होइन। यस्तो भिड हुन्छ साथीहरू है। त्यसमा चाहिँ हामी गएको गएकै गरेर चाहिँ पर चाहिँ अब मन्दिर पुग्दैछौँ। हेर्दै जानु होला, म देखाउँदै जान्छु है। यस्तो यस्तो हुन्छ, यस्तो छ है दक्षिणेश्वर टेम्पलको नजारा देखाउँदैछु है। आमा पनि पछि पछि आउनु हुँदैछ। आमा हिँडेको हिँडेको गर्नुपर्छ है,
हिँड्नु पऱ्यो नि अब।
भगवान्ले शक्ति दिइहाल्नुहुन्छ नि है।
जति सक्दिनँ सक्दिनँ अब म आउनै नसक्ने हो।
त्यही त। यता चाहिँ बाईहरू पाउँछ ऊ त्यस्तो हो। त्यो त लामो छ नि साथीहरू है, अझै आधी खोलिसकेको छैन है। त्यसरी चाहिँ हामी जानुपर्छ हिँड्दा हिँड्दा हिँड्दा।
यहाँ चाहिँ मैले मेरो आमालाई चाहिँ यो चाहिँ मेन मन्दिर हो, यस्तो यस्तो छ, यताबाट जानुपर्छ भन्दै देखाउँदै थिएँ। आमाले चाहिँ दर्शन गर्नु थालिसक्नु भएको थियो है, तर हामी त्यहाँभित्र पनि जानेवाला नै थियौँ है। तर म जाँदै गर्दा चाहिँ आमालाई देखाउँदै चिनाउँदै जग्गाहरू लाँदै थिएँ है। साथीहरू तपाईँहरू पनि धेरैजना त जाइसक्नु भएको छ होला है, तर नजानेहरूलाई चाहिँ यो भिडियो मजा लाग्छ है। अब जाँदाखेरि तपाईँहरूलाई आइडिया हुन्छ भनेर बनाएको, हेरिदिनुहोस् होला लास्टसम्म।
यो चाहिँ आमा घरैबाट दर्शन गर्नुको लागि भिडियो बनाइदिएको ल, बाबाहरूलाई पनि देखाइदिनु ल, सबैले गर्छन् है।
सबैले गर्छन् नि दर्शन, भगवान्माथि भरोसा मान्नेहरू सबैले गर्छन्।
आकाश कस्तो दामी है आमा, कसरी वाउ देखेँ। फलिरहेको रहेछ। यहाँ झल्को आजको टेम्पल यस्तो। हामी चाहिँ आइपुगिसकेको छौँ गङ्गा घाट है। अब यहाँ चाहिँ डुब्की लाउँदा चाहिँ यो गरमहरूमा कहाँ जान्छ जान्छ, एसी भन्दा पनि सन्चो र आनन्द हुन्छ है। यो चाहिँ मेरो सेकेन्ड टाइम भिजिट हो साथीहरू है। आमा र म चाहिँ यहाँनिर डुब्की लाउन जाँदैछौँ। हो, हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ पुरा मान्छेहरू छ। आमा चाहिँ यहाँ हुनुहुन्छ। अब हामी चाहिँ तल पस्न आँटेको होस्।
बहुत उयो गरेर डुब्की खेलेर
गङ्गा जल उठाउँछौँ है आमा, देखाइदिनु बट्टा हामीले घरबाटै लिएर आएको।
गङ्गाजल उठाएर लिएर आउँछौँ। घरबाटै लिएर आएको छौँ बट्टा पनि। मलाई इच्छा छ कि यहाँबाट गङ्गाजल लगेर चढाउने।
सन्चो हुन्छ पो आमा, तपाईँ त फर्स्ट टाइम हो है, म चाहिँ आज सेकेन्ड टाइम हो।
यहाँ त फर्स्ट टाइम हो, म पहिला तातो पानीतिर त गएको।
यो चाहिँ त्यताको पनि गङ्गै हो, यो चाहिँ महागङ्गा नदी हो नि त, एकदम चिसो नि यहाँ त।
यहाँ त तातो पानी तातो।
हर हर महादेव, हर हर महादेव, हर हर महादेव। कस्तो दामी छ गङ्गा। साथीहरू हेर्नुहोस्, आमा बिस्तारै बिस्तारै जानु, जति सक्दो छेउमै डुब्की लाउनु ल। हर हर गङ्गा, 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 हर हर गङ्गा महादेव, हर हर गङ्गा, हर हर महादेव, हर हर महादेव।
खरीदना पड़ेगा वहाँ जाके।
अलिक तल्लोमा जानु आमा, छैन छैन।
फोटोले
यसरी चाहिँ आमा चाहिँ जानुहुँदैछ गङ्गा नदीमा। म यसमा उठाइदिन्छु, तपाईँ जानु डुब्नु बिस्तारै बिस्तारै। अब डुब्की लाउनु होस्। हर हर गङ्गा, हर हर गङ्गा। नाक छोपेर लाउनु न आमा। हर हर महादेव। बढी लानु हुने।
बाट चाहिँ हामीले दर्शन लिइसक्यौँ। गङ्गा ला लड्यो, गङ्गा घाटबाट पनि कस्तो लड्यो नि हौ। आउनु छोडिदिनु न उठ्छ। यो चाहिँ एकदमै शङ्खको बाङ् है, ओरिजिनल रहेछ यो चाहिँ। पिछले बार त डुब्ली डुब्ली थाहा यसमा लगाउँछु। मलाई थाहा।
यसरी चाहिँ हिजो हाम्रो प्लान सक्सेसफुल भएर हामी चाहिँ यहाँबाट अब रुमतिर फर्किँदैछौँ है।
घरमा झुन्डाउनु लाँदैछौँ साथीहरू है। कस्तो मजाको हुन्छ नि त। ठिक छ होइन आमा? दामी तपाईँ येल्लो म रेड ल। मेन डोरमा झुन्डाउँ न है। पक्रिनु त के पुकुलीलाई साथीहरू है। पिङ्की पिङ्की यो लगिदिएको मैले चाहिँ, ए यो आमालाई ओरिजिनल किनेको छु है। आमालाई पनि किनेर लगाइदिएँ। गरममा गन्नेको चाहिँ भएन है।
ओके साथीहरू, मेरो भिडियो हेरेर इन्जोय गर्नुभयो भने ठिकै छ। अन्त मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नु नभुल्नुहोस् होला। Thank you.